प्रस्तुत छ विक्रम सम्वत 2079 साल चैत्र 15 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला अनि मात्र पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यो जानकारी पनि राखिएको छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ र आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिल्यै हजुरहरू राशिफल र पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याउन सक्नुहुन्छ, आफ्नो धर्मको प्रचार पनि हुन्छ। अनि हामीलाई हजुरहरूले हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल चैत्र महिनाको 15 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 29 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथो अष्टमी तिथि आज रात्रिको 10:32 सम्म, त्यस पछाडि नवमी। आर्द्रा नक्षत्र आज बेलुकाको 9:37 सम्म, त्यस पछाडि पुनर्वसु। शुभ नयोग आज मध्यरात्रिपछि भोलि बिहानको 1:42 सम्म, त्यस पछाडि अतिगण्ड। वृष्टिकरण आज बिहानको 9:44 सम्म, त्यस पछाडि बब। मिथुन राशिमा चन्द्रमा, सूर्य मीन राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुलो उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6 बजी, सूर्यास्त बेलुकाको 6:19 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा, चैत्राष्टमी रहेको छ, चैते दशैं रहेको छ। भवानीको उत्पत्ति हुने दिन रहेको छ, श्री श्वेत मत्स्येन्द्र नाथमा रथयात्रा हुने दिन, जमाया रहेको छ, अशोकको पाउला खाने दिन रहेको छ, भद्रा बिहानको 9:44 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:10 देखि अपराह्नको 1:42 सम्म, काल नैऋत्य दिशामा। यमघण्टा बिहानको 7:33 देखि बिहानको 9:05 सम्म, कालबेला बिहानको 9:05 देखि बिहानको 10:37 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति केही गुलिया चिज परिकारहरू खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6 बजीदेखि बिहानको 7:33 सम्म, शुभ बेला बिहानको 10:37 देखि मध्याह्नको 12:10 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मिथुन राशिमा चन्द्रमा, साथमा मङ्गल रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा बृहस्पति, बुध र सूर्य, चन्द्रमादेखि 11औं भावमा मेष राशिमा राहु र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा राम्रो हुन्छ पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुहरू बिस्तार बिस्तार कमजोर हुन सक्ने समय रहेको छ। आज तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय हो, तर आज जुन काममा तपाईहरूले खट्दै हुनुहुन्छ त्यो काममा निकै ध्यान केन्द्रित भने गर्नुहोला। आज तपाईहरूको मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भएका केही खटपटलाई सुधार गर्न सक्ने समय रहेको छ।
तपाईहरुको सम्बन्धमा केही राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। अब पहिलेदेखि केही समस्या छ भने चाहिँ यसमा अलि विचार गर्नुहोला। आज बन्धु बान्धव साथी भाइबाट तपाईहरुलाई साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। हजुरहरूले कोही गरिब गुरुबा दीन दुखी असहाय आदिलाई सहयोग गर्नुभयो भने भाग्यबलमा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आज विशेष व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने समय हो। केही नयाँ व्यक्तिहरू तपाईहरूले चाहिँ केही न केही भेटाउन सक्ने अथवा चिनजान हुन सक्ने यस्तो समय रहेको छ। आजको दिनमा तपाईहरूको स्वास्थ्यमा देखा परेका केही समस्याहरू थिए पहिलेदेखि भने यसमा केही हलुका भएको महसुस गर्ने, केही सुधार भएको महसुस गर्ने सक्ने समय रहेको छ। आज तपाईहरूलाई धन प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ। आफ्ना कतै ऋण स्वरूप दिएका धनहरू उठिरहेका छैनन् भने उठाउने प्रयत्न गरे राम्रो हुनेछ। तपाईहरूका केही न केही नयाँ चिज वस्तुहरू किन्ने सोच विचारहरू छन् भने तपाईहरूले चाहिँ आजको दिनमा आफू अगाडि बढ्न सक्नुहुनेछ। वस्त्र आदि सुख मिल्न सक्ने समय रहेको छ। दैनिक उपभोग्य चिज वस्तु आदिको जोहो हुन सक्ने समय पनि रहेको छ। तपाईहरूको भाग्यमा केही न केही अलिकति बढुवा हुन सक्ने समय पनि रहेको छ। त्यसका लागि सत्कर्म गरेर अगाडि बढ्नुहोला। हजुरहरूले आजको दिनमा घर परिवारका सदस्यहरूबाट पनि साथ पाउने अनि आज तपाईहरूको मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्ने समय रहेको भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले चाहिँ आफूले दैनिक जुन घरायसी काममा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरूले पनि अलि बढी ज्यादा खट्नुपर्ने समय रहेको छ, दौडधुप गर्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल हुने समय पनि रहेको छ। सामाजिक काममा दौडधुप हुन सक्ने समय रहेको छ, तर मान पाइन्छ भन्ने समय हो। राज्य पक्षबाट सम्मानित हुने अवसर मिल्न सक्छ यदि तपाईहरू राज्य पक्षसँग मिलेर केही कामहरू गर्दै हुनुहुन्छ अथवा सरकारी पद ओहदामा हुनुहुन्छ, केही कामहरू अड्किरहेका थिए भने त्यसलाई अगाडि बढाउन सक्नुहुनेछ। आज उपहार केही पुरस्कारहरू प्राप्तिको योग पनि भन्न मिल्दछ। अप्ठ्यारोमा पर्दा आज तपाईहरूलाई साथ दिनेछन्। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि साथ मिल्छ साथीभाइको भन्ने समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदा तपाईहरूलाई राम्रो हुन्छ। सेतो रङको प्रयोग गर्नुहोला। अझ यसरी अगाडि बढ्दा तपाईहरूलाई चाहिँ केही अल्छीपनामा वृद्धि भइरहेको थियो भने यसमा सुधार आउन सक्छ भन्ने समय रहेको छ। बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ। कृषि बाली आदिमा लाग्ने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा सक्रियता बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नो संकल्प पूरा गर्नका लागि अलि बढी ज्यादा खट्नुपर्ने समय हो, तर तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्ने समय भने रहेको छ। आज पीडामा परेका व्यक्तिहरूलाई तपाईहरूले केही न केही उद्धार गर्ने सोच विचार बनाउन सक्ने समय हो अथवा तपाईहरूमा सकारात्मक सोच विचार आउन सक्ने समय रहेको छ। तपाईहरूको आज मति शुद्ध हुन सक्ने समय रहेको छ। तपाईहरूले मानसिक तनाव र खिन्नता पनि आफूमा केही कम भएको महसुस गर्नुहुनेछ। आज उत्तम भोजन मिल्न सक्ने समय रहेको छ भने तपाईहरूले काम गर्दै जाँदा सुखानुभूति हुन सक्ने समय रहेको छ। आफूमा एक प्रकारको जोस र जाँगरमा वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ। तपाईहरूले आज घरायसी काम धन्दामा व्यस्त रहने गृहिणी वर्ग हुनुहुन्छ भने पनि आफूलाई केही जोस बढेको अथवा काम गर्नका लागि जाँगर बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ। अब यसो भन्दा भन्दै फेरि आफूले सोच्दै नसोची बोल्ने काम चाहिँ नगर्नुहोला। तपाईहरूले आज सबैको हित चिताउन सक्ने समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरूले पनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले महत्त्वपूर्ण स्थानमा आफू अगाडि बढ्नका लागि केही योजनाहरू बनाएर अघि बढ्दा राम्रो हुनेछ। जस्तै तपाईहरू सरकारी पद ओहदामा अगाडि बढ्न चाहनुहुन्छ अथवा त्यस क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा केही अवसरको खोजीमा हुनुहुन्छ, परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पूर्व योजना र तयारीका साथमा अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज दिदी बहिनी र कर कुटुम्बले समेत तपाईहरूलाई सहयोग गर्न सक्ने समय रहेको छ। तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने यसमा पनि सुधार आउन सक्ने समय रहेको छ। तपाईहरूले आफूले कुनै पनि व्यवसायमा संलग्न रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूको सकारात्मक आज नतिजा हात पर्न सक्ने भएका कारणले गर्दा तपाईहरूलाई राम्रो हुन सक्दछ भनेको तपाईहरूले आजको दिनमा आफ्नो मेहनतको फल पाउनुहुन्छ। श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो हुन्छ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने समय पनि रहेको छ। भौतिक सम्पत्तिको जोहो हुन सक्ने समय रहेको छ। आजको दिनमा विभिन्न सामग्रीहरूको किनमेल हुन सक्ने समय पनि रहेको छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। दैनिक कामको सुरुवात गर्दा हजुरहरूले दक्षिण दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्नुहुन्छ भने पश्चिम दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसो गर्दा राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले तपाईहरूले अलि बढी ज्यादा लागि पर्नुहोला। आजको दिनमा सामान्य डर तपाईहरूमा रहला। आत्मबल र हिम्मत बढाउनुपर्छ अनि राम्रो हुन्छ भन्ने समय रहेको छ। आज प्रतिष्ठित काम गर्ने अवसर मिल्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ भने खेलकुद क्षेत्रमा रहने महानुभावहरूलाई पनि आज नराम्रो हुने समय होइन, तर तपाईहरू अलि आत्तिनुहुन्छ कि भन्ने दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा राम्रो होला, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नै राशिमा शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्तसँग भेटघाट गर्न सक्ने समय रहेको छ अथवा टाढा हुनुहुन्छ भने पनि आफन्तको ज्यादा याद आउन सक्ने समय रहेको छ। आज व्यक्तिगत सुख तपाईहरूलाई मिल्न सक्ने समय पनि रहेको हो। आज तपाईहरूमा कुनै पनि पुराना मानसिक तनाव र टेन्सनहरू थिए अथवा पुराना पुराना केही रोगहरू थिए भने यसमा केही सुधार भएको महसुस गर्नुहुन्छ अथवा कहीँ न कहीँ आफूलाई अलि राम्रो भएको, हलुका भएको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईहरूलाई पनि उत्तम भोजन मिल्न सक्ने, खानपानमा चाहिँ तपाईहरूले चाहिँ केही सुधार गर्न सक्ने समय पनि रहेको छ। आज वस्त्रादि केही प्राप्त गर्न सक्ने, तपाईहरूले पनि चाहिँ केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज धन प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने समय रहेको हो। तपाईहरूले आज गृहिणी वर्गले पनि रमाउन सक्ने समय रहेको छ। तपाईहरूको पनि खानपानको समय मिल्न सक्ने, टाइम मिल्न सक्ने समय पनि भन्न मिल्दछ अथवा आफूले खाएका चिजवस्तुले आफूलाई बिसाउने समय भने होइन। तपाईहरुका लागि चन्द्रमा अलि बलियो मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले गरेका हरेक काममा दोस्रो व्यक्तिको सकारात्मक सोच रहने, उनीहरूको चाहिँ सकारात्मक धारणा रहन सक्ने समय रहेको छ। तपाईहरुले चाहिँ आजको दिनमा हाँस खेल र मनोरञ्जनका लागि मन आकर्षित भएको महसुस गर्नुहुनेछ। तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा रहेर अघि बढ्दै हुनुहुन्छ भने त्यस क्षेत्रमा उन्नति प्रगति गर्न सक्ने समय हो अथवा नजिकका मित्रहरूले उन्नति गरेको केही खबरहरू सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ खोज क्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला अनि राम्रो हुने समय रहेको छ। आज तपाईहरूले आफ्नो पेसा व्यवसायलाई पनि राम्रो तरिकाले अगाडि बढाउन सक्ने समय रहेको छ। आफूले खटेका दैनिक काममा खट्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले विद्यार्थीवर्गले पनि मित्र र सहयोगीबाट साथ सहायता प्राप्त गर्न सक्ने समय भने रहेको छ। आज तर आफू अलि झुक्नुपर्ने समय पनि रहेको छ। तपाईहरूका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने दिन तपाईहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा हलुका रातो रातो प्रयोग गर्नुभयो भने, यानि कि रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। विशेष आजको दिनमा तपाईहरूले चाहिँ आफन्त आदिलाई सहयोग गर्नुपर्ने समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिनुपर्ने समय होइन। आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू कर्मचारी वर्गलाई पनि नराम्रो समय छैन। तपाईहरू खेलकुद क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। लाभ लिनका लागि दोस्रो व्यक्तिको मद्दत लिनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। श्रमिक वर्गले आफूले मेहनत गर्दै जानुहोला, लाभ मिल्दै जान्छ भन्ने समय हो भने प्रेमी प्रेमिकालाई पनि खासै नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सही राशि वृष, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा राम्रो होला, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा 12औं भावमा रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरूले निडर बनेर आफ्ना दैनिक काममा खट्नुपर्छ अनि राम्रो हुन्छ। तर नियम र अनुशासन भने तपाईहरूले मान्नुपर्ने हुन्छ। नियम र अनुशासनको उल्लङ्घन गर्नुभयो भने चाहिँ फेरि आफू समस्यामा पर्न सकिन्छ। आज सकारात्मक सोच राख्ने व्यक्तिहरूका लागि खासै खराब समय होइन। भन्नुको मतलब तपाईहरूलाई धेरै ठुलो लाभ मिलिहाल्छ भन्ने समय पनि होइन, कता हो कता आफूलाई धेरै ठुलो समस्यै परिहाल्छ भन्ने खालको समय पनि होइन। आज मध्यम समय तपाईहरूका लागि मान्न सकिन्छ। तर खराब आचरणमा तपाईहरू रहनुहुन्छ भने, खराब खानपान तपाईहरूले चाहिँ आफूले ग्रहण गर्नुहुन्छ भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। आज शारीरिक कष्ट हुन सक्ने समय पनि रहेको छ। धन मानमा हानि नहोला भन्न सकिँदैन। आज यसो भनिरहँदा फेरि आत्तिने काम नगर्नुहोला। के गर्दा राम्रो हुन्छ अलिकति त्यो अगाडि बताइन्छ। आज अभिभावक वर्गले सन्तति आदिको शिक्षा दीक्षालाई लिएर अलिकति तनाव लिनुपर्ने अवस्थाहरू आउन सक्छ र मानसिक तनाव र चिन्ता तपाईहरूमा बढ्दैन भन्ने खालको समय होइन। आज तपाईहरूले चाहिँ खर्च वर्चमा पनि अधिक कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आफूले नचाहेका ठाउँमा चाहिँ खर्च हुन सक्ने यस्तो समय तपाईहरूका लागि भन्न मिल्दछ। अनि आज तपाईहरूले बिल्कुल नयाँ कामको थालनी पटक्कै नगर्नुहोला।
तपाईहरुले जानेका पहिलेदेखि आफूले खटेका ती कामहरूमा आफू व्यस्त रहनु तपाईहरुका लागि राम्रो हुन्छ। होइन भने आफू समस्यामा पर्ने अनि धेरै ठुलो क्षति हुन सक्ने यस्तो अवस्थाहरू पनि तपाईहरुलाई नहोला भन्न सकिँदैन। तपाईहरुले हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ यो कुरा हुन सक्छ यसको मतलब। तर तपाईहरुले धैर्यवान बनेर अगाडि बढ्नुभयो भने तपाईहरुले आत्तिन पर्दैन। गरेका प्रयास र उद्यममा आज तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले निराश भइहाल्नुपर्ने समय होइन। तर तपाईहरु स्वदेशमा हुनुहुन्छ, तपाईहरुले यहीँ लगानी पहिलेदेखि गर्दै हुनुहुन्छ भने आज अलिकति सतर्क चाहिँ रहनुपर्छ। अनि हजुरहरू स्वदेशमा रहेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने समय भने रहन्छ। आज स्वास्थ्यसँग सम्बन्धित केही चिन्ता पनि तपाईहरुमा बढ्न सक्ने समय रहेको छ। अनावश्यक यात्राबाट जोगिनुपर्छ। टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। आज मनोरञ्जन र घुमघामका क्रममा निराश हुनुपर्ने समय पनि रहेको छ। विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालाहित हुन सक्ने समय रहेको छ। आज भोग विलास र श्रृङ्गारिक सामग्री खरिद गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि कडा मेहनत गर्नुपर्ने समय रहेको छ। आज पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरुलाई विभिन्न समस्याहरू पर्ने थियो भने त्यो योग टर्न सक्ने अनि तपाईलाई केही राम्रो हुन सक्ने यस्तो अवस्थाहरू रहन्छ। आज छर छिमेकमा केही असमझदारीपन बन्न सक्छ। तपाईहरुले कुनै पनि पुरानै कामधन्दामा अगाडि बढ्दा उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि आत्तिनुहुन्छ कि भन्ने समय हो। आजको दिनमा लगानीबाट थोरै बच्नुपर्ने समय रहेको छ। तपाईहरु छात्र छात्राले अलि मेहनत गर्नुहोला। वैदेशिक क्षेत्रमा रहने छात्र छात्राका लागि भने नराम्रो होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने यो चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरुले आजको दिनमा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरुको आय आर्जनमा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। केही तपाईहरुमा जोस र जागर बढ्न सक्छ। नयाँ नयाँ कामहरूमा अगाडि बढ्ने सोच विचार तपाईहरुमा आउन सक्ने समय रहेको छ। आज दैनिक बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूका लागि लाभ हुन सक्ने समय रहेको छ। दैनिक गुजारा चलाउन सक्ने समय तपाईहरुका लागि देखिन्छ। आज सन्तति आदिबाट अभिभावक वर्गलाई केही साथ सहयोग र सपोर्ट मिल्न सक्दछ। यदि उनीहरू योग्य छन् भने तपाईहरुलाई सुख दिन्छन् भन्ने खालको समय रहेको छ। आज उत्तम भोजन मिल्न सक्ने समय पनि तपाईहरुका लागि मान्न सकिन्छ अथवा खानपानमा तपाईहरुले सुधार गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुले पनि आफ्ना मित्र नजिकका साथीहरूसँग चाहिँ अलिकति राम रमाइलोमा समय व्यतीत गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। तपाईहरु महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला सुख प्राप्त गर्न सक्ने समय पनि रहन्छ। हुन त आज प्रेमी प्रेमिका हुनुहुन्छ भने आफूले एक अर्काको भावनालाई बुझेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरू नै आज कमजोर बन्छन् भन्ने समय रहेको छ। आज प्रफुल्लित मन महत्वाकांक्षा पूर्तिका लागि अग्रसर रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले तरल पदार्थ आदिका भन्दा व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरुले आफूले गरेका काम धन्दा अगाडि बढिरहँदा नजिकका मित्रहरूबाट साथ मिल्ने भएका कारणले गर्दाखेरि पनि अलि सहज तपाईहरुलाई हुन्छ कि अनि गरेका प्रयास र उद्यममा आफूले निराशा भोग्नु पर्दैन कि भन्ने समय रहेको छ। आज तपाईहरूले धार्मिक र आध्यात्मिक गतिविधिमा सहभागी बन्ने सोच विचार राख्न सक्ने समय रहेको छ अथवा तपाईहरूले योजना बनाउन सक्नुहुन्छ। प्रशंसित हुने अवसर तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि रहेको छ। समाजसेवाबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत हुने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा पहिलेका कर्मयोगबाट पनि विशेष फल प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज साझेदारी पेसा व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आज विद्या बुद्धिको विकास हुन सक्ने समय हजुरहरूका लागि भन्न मिल्दछ। आज सुन्तले रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। केही समस्यामा परिन्थ्यो भने पनि त्यसबाट बच्न सकिन्छ। आज हजुरहरूले चाहिँ पश्चिम दिशातिरबाट दैनिक काम कार्यको थालनी गर्नुभयो भने विशेष राम्रो हुनेछ। कुनै पनि नयाँ काम कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने समय तपाईहरुका लागि रहेको छ। र नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि हजुरहरूले पश्चिम दिशालाई अगाडि बनाएर अथवा दाहिने बनाएर हजुरहरूले कामको थालनी गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने स्थिति पनि रहन्छ। आज तपाईहरू गृहिणी वर्गले पनि काम गर्दै जाँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूलाई पनि केही हदसम्म अलिकति हलुका महसुस हुन्छ कि भन्ने खालको समय रहेको छ भने खेलकुद क्षेत्र, कृषि क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय के कस्तो रहला, के गर्दा राम्रो होला, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको शुक्ल पक्षको गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले उपलब्धि प्राप्तिका लागि खटेर डटेर लाग्नुपर्ने समय रहेको छ र अभिष्ट कार्य सिद्धि हुन सक्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज सरल तरिकाले तपाईहरूले काम बनाउन चाहनुहुन्छ भने नजिकका मित्रहरूको सहायता लिनुभयो भने राम्रो हुनेछ। आज राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्ति तपाईहरू पनि हुनुहुन्छ भने तपाईहरूलाई पनि खासै खराब हुने समय होइन, तर अलिकति तपाईहरूले अरूको भावनालाई बुझ्नुपर्ने समय रहेको छ। आज मान सम्मानमा वृद्धि हुन सक्ने समय रहेको छ। नोकरी र पदोन्नतिका लागि राम्रो समय भन्न मिल्छ। उच्चाधिकारी व्यक्तिहरूलाई तपाईहरूले प्रसन्न बनाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा सुधार गर्नुभयो भने अझ राम्रो हुनेछ। उत्तम गृह सुख तपाईहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। घरायसी काम धन्दामा दिलचस्पी बढ्न सक्ने समय हजुरहरूका लागि भन्न मिल्छ। आजको दिनमा तपाईहरूले सकारात्मक सोच विचार राख्ने दिन पनि रहेको छ। सबैको हित चिताउने, सबैको भलो चिताउने दिन तपाईहरूका लागि भन्न मिल्दछ र आज गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्न सक्ने समय पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत आफूले लाभ लिन सक्ने समय भन्न मिल्छ। आजको दिनमा कुनै पनि झै झगडा, मुद्दा, मामिला आदिबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज माता पिता र अभिभावक वर्गसँगको सम्बन्धमा सुधार आउन सक्छ। केही खटपट उत्पन्न भइरहेको थियो भने राम्रो हुन्छ भन्ने समय रहेको छ। अभिभावक वर्गले पनि सन्तति वर्गबाट केही साथ प्राप्त गर्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण सल्लाह र सुझाव तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गले आफूले प्रशंसित हुने समय रहेको छ। तपाईहरूले आफूले केही सरुवा बढुवा आदिका लागि प्रयासरत हुनुहुन्छ भने राम्रो समय भन्न मिल्छ। आज घरायसी काममा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने दिन पनि रहेको छ र कर्म सिद्धिको समय रहेको छ। आज व्यावसायिक काममा तपाईहरू अघि बढ्दै हुनुहुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय हुनुहुन्छ भने राम्रो हुन सक्ने समय रहेको छ। सामाजिक सम्बन्धलाई समेत सुदृढ बनाउन सक्ने समय हो। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउने समय रहेको छ। आज बलभन्दा बुद्धिको उपयोगले लाभ लिन सक्ने समय हो। निलो रङको प्रयोग गर्नुहुन्छ भने हजुरहरूलाई अझ राम्रो हुन्छ र जोस र जाँगरमा पनि वृद्धि हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्गले मेहनत गर्दै गर्दाखेरि लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईहरूले आजको दिनमा नियम र अनुशासनलाई उल्लङ्घन भने गर्नुहुँदैन। तपाईहरूले आफूले नयाँ ज्ञान लिने प्रयत्न गरे अझ राम्रो हुनेछ। दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूले दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। निलो रङको प्रयोग गर्दै तपाईहरू काममा अघि बढ्नुभयो भने अझ राम्रो हुन्छ। बुद्धि पक्ष तपाईहरूले आज अलिक बलियो बनाउनुपर्छ र तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूलाई, प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले चाहिँ राज्य पक्षसँग मिलेर केही काम गर्ने व्यक्ति हुनुहुन्छ भने विविध समस्याहरू पहिले आइरहेका थिए र ती समस्याहरूलाई हल गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक दिन हो भन्न मिल्छ। आज व्यवसायमा उन्नति प्रगति गराउनका लागि तपाईहरू अघि बढ्दै हुनुहुन्छ, आफ्ना काममा ध्यान दिँदै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई केही साथ र सहयोग मिल्न सक्ने समय पनि हो भन्न मिल्छ। आज तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईहरूको स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्ने समय पनि रहेको छ। अथवा पहिलेदेखि केही तनाव थिए, मानसिक टेन्सनहरू थियो भने यो केही न केही सुध्रिन्छ भन्ने खालको समय हो। आज शत्रुहरूले तपाईहरूलाई पूर्ण परेशान गर्न सक्ने समय होइन, यानि कि तपाईहरूलाई केही तनाव दिइरहेका थिए शत्रुहरूले भने आज उनीहरू केही कमजोर हुन्छन्। उनीहरूको चाहिँ चलखेललाई तपाईहरूले बुझ्न सक्नुहुन्छ र आफूले काम गर्नका लागि केही सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूलाई केही राज्य पक्षबाट समस्याहरू पहिलेदेखि भइरहेको थियो र त्यसलाई सुधार गर्न चाहने व्यक्तिलाई पनि राम्रो समय हो। मुद्दा मामिला आदिबाट बाहिर निस्कन सक्ने समय रहेको छ, त्यसका लागि अलि प्रयासरत रहनुहोला। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा पहिलेदेखि खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूबाट पनि लाभ लिन सक्ने समय रहेको छ। घर परिवारका सदस्यहरूलाई सम्झाउन बुझाउन सक्ने समय तपाईहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने तपाईहरूमा विचार आउन सक्छ। त्यसै क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने प्रशंसा तपाईहरूलाई मिल्न सक्छ, मान सम्मान मिल्ने सम्भावना रहेको छ। आज पारिवारिक समस्याहरू हल हुन सक्ने, केही घर परिवारमा तनावहरू थिए भने अलिकति केही हदसम्म चाहिँ सुधार हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा पहिलेका क्रियाकलापले तपाईहरूलाई खुसी दिन सक्ने समय पनि रहेको छ भने रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। सामाजिक काम कार्यमा पहिलेदेखि सक्रिय रहने व्यक्तिहरूलाई नराम्रो समय भने होइन। आज कलेजी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूमा केही समस्या परिहाल्ने थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुन्छ। पहिलेदेखि तपाईहरूले चाहिँ अलि बढी ज्यादा जुन काममा खट्दै हुनुहुन्छ त्यही काममा आफू खट्नु भयो भने पनि राम्रो हुन्छ र नयाँ काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन, तर अलि जान्ने बुझ्नेको राय तपाईहरूले लिनु राम्रो हुनेछ। र विद्यार्थीवर्गले पनि कलेजी रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। अनि हजुरहरूले दैनिक कामको सुरुवात गर्दा पूर्व दिशातिरबाट गरे राम्रो हुनेछ। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले पश्चिम दिशालाई दाहिने बनाएर अथवा अगाडि बनाएर सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। आज गृहिणी वर्गलाई पनि नराम्रो समय होइन, तर अलि बेलुकातिर रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ, यसमा कन्ट्रोल गर्नुपर्छ। वैदेशिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो भन्न मिल्छ भने खेलकुद क्षेत्रमा पनि सक्रियता बढ्न सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त, के गर्दा राम्रो हुन्छ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा आठौं भावमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफू अलि व्यस्त रहनुपर्ने समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले भर्खर चिन्जान भएका व्यक्तिहरूमाथि पूर्ण विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। आज अपच अनि श्वासमा केही समस्याहरू पहिलेदेखि थिए भने यसमा तपाईहरूले अलि ध्यान दिनुपर्छ भनेको खानपानलाई सुधार गर्नुभयो भने मात्र राम्रो हुन्छ भन्ने समय रहेको छ। नभए स्वास्थ्य समस्यामा केही बढुवा हुन सक्ने अवस्थाहरू पनि रहन्छ। झगडा विवाद किचलोबाट आफू बच्ने प्रयत्न गर्नुपर्छ। मानसिक क्लेश पहिलेदेखि थियो भने तपाईहरूले यसमा पनि ध्यान दिनुपर्छ। यसो भनिरहँदा तपाईहरूले ज्यादा आत्तिने डराउने काम भने पटक्कै नगर्नुहोला। के गर्दाखेरि आफूलाई राम्रो हुन्छ त्यो कुरामा ध्यान दिनु तपाईहरूका लागि राम्रो हुनेछ। अथवा तपाईहरूले चाहिँ आफूले चाहिँ अचानक कुनै पनि अवसरहरू आइहाल्छन् हातमा भने त्यसमा पनि पूर्ण विश्वास गरिहाल्नु आजको दिनमा राम्रो हुँदैन। तपाईहरूलाई फसाउन खोज्ने, तपाईहरूलाई चाहिँ तल पार्न खोज्ने व्यक्तिहरू आज ज्यादा सक्रिय रहन सक्ने दिन पनि रहेको छ। तपाईहरूले आफूले कहीँ न कहीँ शत्रुहरूबाट बचेर काम गर्नुपर्छ है भन्ने दिन रहेको छ र धन खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आफूले सोच्दै नसोचेका कुनै पनि कार्यक्षेत्रमा आफूले काम गर्नुपर्ने, आफूले सोच्दै नसोचेका क्षेत्रमा धन नाश हुन सक्ने यस्तो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफूले चाहिँ घरायसी काम धन्दामा अगाडि बढ्दै हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि अलि बढी ज्यादा काममा व्यस्त रहनुपर्ने अनि राम्रो गरे तापनि भनाइ खानुपर्ने यस्तो समय रहेको छ। रिस राग र चिडचिडेपनामा आज कन्ट्रोल गर्नुपर्छ, नभए गृह सुख मिल्न अलिक गाह्रो हुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ राम्रो राम्रो सोच विचार राखेर काम गर्नुपर्छ, अरूको लागि भलो चिताउनु पर्ने समय रहेको छ। आज सानातिना समस्या परिहाले तापनि त्यसमा ज्यादा आफूले वास्ता गरिरहनु हुँदैन। आज धार्मिक तपाईहरूले केही न केही प्रवचन आदि सुनेर आफूले मन शान्त गर्ने प्रयत्न गर्नुपर्छ। आज वैचारिक मतभेदको अन्त्य गर्नका लागि जीवनसाथीसँग तपाईहरूले अलिकति कम बोल्ने काम गर्नुपर्छ। आज आफूले मात्र बोल्ने काम गर्नुभयो भने नजिकका व्यक्तिहरू रिसाउन सक्दछन्। लामो समयदेखि अड्किएका कामहरूलाई भने अगाडि बढाउने प्रयत्न गरे राम्रो हुन्छ र हजुरहरू घर बाहिरका काममा सक्रिय भएर लाग्नुहुन्छ भने राम्रो हुन सक्ने समय पनि रहेको छ। हजुरहरूले कहीँ प्रवास क्षेत्रमा रहेर, जस्तै विदेशमा प्रवासमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। हुन त अब राम्रो भनेर फेरि तपाईहरूले त्यहाँ चिट्ठाबाजी आदिमा, विभिन्न लटरी आदिमा तपाईहरूले ज्यादा पैसा लगाउने काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ पुरानै काम धन्दामा अघि बढ्नुहोला जुन काममा पहिलेदेखि तपाईहरू खटिरहनु भएको छ। आज नयाँ चिजवस्तुहरू किन्ने काम गर्नुभयो भने पनि आफू महँगोमा पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्ने समय रहेको छ। गुलाबी रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूमा विभिन्न समस्याहरू पर्ने थिए भने त्यसमा सुधार आउन सक्छ र तपाईहरूलाई धेरै ठुलो घाटा लाग्ने थियो भने पनि सासाना घाटाहरूबाट आजको दिन कट्न सक्छ र तपाईहरूलाई राम्रो हुन्छ। र दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नु तपाईहरूका लागि विशेष विशेष राम्रो हुनेछ। आजको दिनमा आहार विहारमा विशेष ध्यान दिनुपर्छ। तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिले पनि अलि सतर्क रहनुपर्छ है भन्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूलाई दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज आँटेका हाँकेका ताकेका काममा सफलता नमिल्ने दिन चाहिँ तपाईहरुका लागि होइन, त्यसैले आफूले प्रयासरत रहनुपर्छ। आज धन प्राप्तिका लागि पनि राम्रो समय तपाईहरुका लागि भन्न मिल्दछ। आज तपाईहरूले आफूले दैनिक काममा खटिरहँदा नजिकका मित्रहरूको पनि साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। छोटा मोटा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि खासै नराम्रो समय होइन। हजुरहरूले लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय भने रहनेछ। आज वाणिज्य क्षेत्रमा तपाईहरू हुनुहुन्छ, व्यवसायमा तपाईहरू सक्रिय भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। उत्तम भोजन तपाईहरूलाई प्राप्त हुन सक्छ, उत्तम गृह सुख तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कहीँ न कहीँ पेय पदार्थ आदिबाट सुख प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अथवा तरल पदार्थ आदिका बन्द व्यापार तपाईहरूले गर्दै हुनुहुन्छ भने राम्रो समय हो भन्न मिल्छ। आज तपाईहरूलाई शयन सुख मिल्न सक्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने, मानसिक तनाव थियो, डिप्रेसन फ्रस्ट्रेसनमा तपाईहरू परिरहनु भएको थियो भने आजको दिनमा अलिकति आफूलाई हलुका भएको महसुस तपाईहरूलाई हुन सक्ने समय रहेको छ। साथीभाइ आदिसँग घुलमिल हुने विचार तपाईहरूमा आउन सक्छ। केही घुमफिरका लागि योजना बन्न सक्छ अथवा यस्तो सोच तपाईहरूमा आउन सक्छ। आज वाहन सुख मिल्न सक्ने समय पनि रहेको छ, तर लापरवाही भने आफूले आज पटक्कै गर्नु हुँदैन। हजुरहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। आज मान सम्मान प्राप्त हुन सक्ने समय हो। प्रियजनसँग रमाइलो गर्न सक्ने समय रहेको छ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज तर्क वितर्क, वाद विवाद, छलफल, पढाइ लेखाइका क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्दछ। आज तपाईहरूका लागि दिन भाग्यशाली भए तापनि हेलचक्रै ज्यादा रहन सक्छ। तपाईहरूले आजको दिनमा सोच्दै नसोचेका कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहेको छ अथवा तपाईहरूको शरीर केही फुर्तिलो रहन सक्ने दिन पनि रहेको छ। आज सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ। कन्फिडेन्ट पावर तपाईहरूमा बढ्छ अनि तपाईहरूले चाहिँ कतै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने पनि केही हदसम्म राम्रो हुन सक्ने अधिक सम्भावना रहन्छ। दैनिक कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट हजुरहरूले गर्न सक्ने समय रहन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि यही दिशातिरबाट गर्नुभयो भने अथवा यो दिशातिर फर्किएर अथवा यो दिशालाई दाहिने बनाएर गर्नुभयो भने पनि हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तर अब तपाईहरूले चाहिँ अलि बढी ज्यादा होस चाहिँ पुर्याउनु पर्छ है। नयाँ काममा अगाडि बढ्दाखेरि चाहिँ जान्ने बुझ्नेको राय जरुर लिएर मात्र अगाडि बढ्नुहोला। तपाईहरूलाई आज कतै कृषि क्षेत्रमा हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन राम्रो होला, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा ईर्ष्या गर्नेहरूले सताए तापनि आस मारेको नतिजा तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरूलाई धन प्राप्तिका लागि पनि राम्रो समय हो भन्न मिल्छ। तपाईहरूका लागि पनि कतै फसेका अथवा डुबेका धनहरू उकास्ने सोच आउँछ भने तपाईहरूलाई राम्रो हुन सक्दछ। तर कसैलाई ऋण स्वरूप दिनुभएको धन हो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आफूले केही प्रयास चाहिँ गर्नुहोला। तपाईहरूको स्वास्थ्यमा देखिएका केही खराबीपनमा सुधार आउन सक्ने अवस्थाहरू रहन्छ। दीर्घकालिक रोग हो भने पनि केही हलुका हुन सक्छ। मौसमी गडबडले तपाईहरूको स्वास्थ्यमा केही समस्या परेको छ भने पनि यसमा सुधार हुन्छ। आज यस आनन्द प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले काम गर्दै जाँदा लाभ मिल्दै जान्छ। महिला आदिबाट तपाईहरू पुरुष हुनुहुन्छ भने पुरुषहरूलाई र तपाईहरू चाहिँ महिला हुनुहुन्छ भने पुरुषहरूबाट केही गृह सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अथवा अविवाहित हुनुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ केही हदसम्म सुख मिल्न सक्ने सम्भावनाहरू यस्तो प्रकारले रहन्छ। आज शत्रुहरूमाथि तपाईहरू विजयी हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि व्यय चाहिँ ज्यादा हुन सक्छ है, कतै धन खर्च चाहिँ ज्यादा हुन सक्छ, साथीभाइको लहरमा लागेर भन्ने खालको समय रहेको छ। यसमा केही कन्ट्रोल गरिदिनु भयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले चाहिँ हाँके ताकेका काम धन्दामा अगाडि बढिरहँदा लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरूले काम गर्दै जाँदा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल गर्न सक्ने समय पनि रहेको छ। तर आज झै झगडा, वाद विवाद, तर्क वितर्कमा सरिक हुँदाखेरि तपाईहरूले अलि होस पुर्याउनुहोला। यस्तोबाट चाहिँ तपाईहरू भर्सक बाहिर निस्किएको नै राम्रो हुनेछ। दिन छिपिँदै जाँदा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावनाहरू रहनेछ। आज शारीरिक शक्तिमा ह्रास आउने समय भने होइन, तर बेलुकातिर भने सामान्य असन्तुष्टि र छटपटी तपाईहरूमा व्याप्त रहन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ खानपान र आहार विहारमा विशेष ध्यान दिनुभयो भने राम्रो हुन सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा आजको दिनमा तपाईहरूको मन प्रसन्न रहन सक्छ। पहिलेदेखि दैनिक काममा तपाईहरू खटिरहनु भएको छ भने राम्रो पनि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि हो। ईर्ष्या गर्नेहरूले सताए पनि आत्तिन हुँदैन। आजको दिनमा शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्ने समय रहेको छ। केही सङ्घर्ष चाहिँ ज्यादा गर्नुपर्ने समय पनि रहेको छ। आज निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने विभिन्न अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुँदै जान्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि लाभ लिन सक्ने समय हो भन्न मिल्छ। त्यसैले कुनै पनि खोज अनुसन्धान आदिमा तपाईहरू सक्रिय हुनुहुन्छ भने पनि राम्रो हुनेछ। नयाँ काम कार्य आदिको थालनीमा अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय होइन, तर जान्ने बुझ्नेको राय भने तपाईहरूले पनि लिनै पर्छ। आजको दिनमा अवसरवादीहरूबाट पनि अलि सजग रहनुपर्ने समय पनि रहेको छ। आफ्ना गल्ती कमी कमजोरीलाई सुधार गर्न सक्नुहुनेछ।
गृहिणी वर्गलाई पनि राम्रो समय हो भने कृषि, पशु, चौपाया, दौपाया आदिको क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत भएर अघि बढे राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा राम्रो होला, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर पनि तपाईहरूलाई राम्रो हुन सक्दछ। आज एकसाथ चुनौती र लाभको अवसर मिल्न सक्ने समय पनि हो भन्न मिल्छ हजुरहरूका लागि। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि सतर्क भएर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने समय त होइन, तर हेलचेक्र्याइँ पनि गर्नु हुँदैन। यसको मतलब यात्राका लागि मध्यम दिन हो। आज कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। मनमा केही शान्ति मिल्न सक्छ। तनाव थियो, तपाईहरू चाहिँ अलिकति समस्यामा पर्नु भएको थियो, मानसिक खिन्नता तपाईहरूमा चाहिँ भइरहेको थियो भने यसमा सुधार हुन सक्ने समय पनि रहेको छ। आज धन खर्चमा केही कन्ट्रोल गर्दै अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। पेटमा केही विकारहरू आउन सक्ने सम्भावना पहिलेदेखि थियो अथवा पहिलेदेखि यस्तो समस्याहरू थियो भने यसमा केही सुधार आउन सक्ने समय पनि रहेको छ र तपाईहरूले यसमा चाहिँ अलि खानपानमा पनि ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। कामुकतामा केही वृद्धि नहोला भन्न सकिँदैन। आजको दिनमा विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको आकर्षण बढ्न सक्छ। अविवाहित हुनुहुन्छ भने आज विवाहित व्यक्तिका लागि पनि नराम्रो समय होइन। दम्पति बीचका समस्यालाई हल गर्नका लागि केही प्रयास गर्नुहुन्छ, केही मेहनत तपाईहरूले गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज आफ्नो बलबुतामा तपाईहरूले काम गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। अरूको कर कापमा आफूले केही काम गर्नुपर्ने अवस्थाहरू पनि निर्माण हुन सक्ने अवस्था तपाईहरूका लागि रहेको छ। ज्ञान, गुण र दार्शनिक विषयमा आकर्षित तपाईहरू हुन सक्ने समय रहेको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि तपाईहरूका लागि निकै राम्रो समय भन्न मिल्छ। आज तपाईहरूमा अध्यात्म र दर्शनका विषयमा पनि आकर्षण बढ्न सक्ने समय रहेको छ। स्याबासी प्राप्त गर्न सक्ने समय हो। आफूमा भएको कला, आफूसँग भएको क्षमता प्रदर्शन गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा आत्मसन्तुष्टि मिल्न सक्ने समय चाहिँ हो, तर अलि बढी ज्यादा दौडधुप गर्नुपर्छ। तपाईहरूले जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले पनि श्रमबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्नुहुन्छ अथवा खैरो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय हो। दैनिक कामको सुरुवात गर्दा हजुरहरूले पूर्व दिशातिरबाट सुरुवात गर्न सक्नुहुन्छ। हजुरहरूले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ अथवा पश्चिम दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुहोला। तर बिल्कुल नयाँ कामको थालनी गर्दै गर्दाखेरि चाहिँ तपाईहरूले पनि अलिकति घर सल्लाह गरेर अलिकति जानकार व्यक्तिको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज कामको मेसो मिल्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आज सेवा अरूको ज्यादा आफूले गर्नुपर्ने समय रहेको छ। हल्लाको पछि मात्र आजको दिनमा पटक्कै लाग्नु हुँदैन भन्ने खालको समय रहेको छ। विद्यार्थी वर्गलाई नराम्रो समय होइन, आफूले गरेको मेहनतको फल पाउने समय हो, तर आज आत्मबल बढाएर आफू अघि बढ्नुहोला। नियम र अनुशासनको उल्लङ्घन भने पटक्कै नगर्नुहोला, नभए फेरि समस्यामा परिएला। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति धार्मिक क्षेत्रमा रुचि बढाउन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको गोचरको फल मिल्दैछ। आज बुधबार पनि रहेको छ। आवेशमा आएर कुनै पनि निर्णय छिटो गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आज तपाईहरुले पनि सकारात्मक सोच राखेर आफ्ना काम कार्यमा अघि बढ्नुहुन्छ भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज आफ्ना स्वजनसँग विवाद बढ्न सक्ने समय रहेको छ। नजिकमा कोही व्यक्तिहरू छन् भने उनीहरूसँग चाहिँ विवाद पर्ला, तर पहिलेदेखि टाढिएका व्यक्तिहरूको भने याद आउन सक्ने अवस्था रहन्छ। उनीहरूसँगको सम्बन्धलाई भने तपाईहरुले सुधार गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरुको चित्त चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पुग्न सक्नुहुन्छ। एउटा गर्दै भन्दै आइरहेका कामलाई छोड्ने सोच विचार आउँछ र अर्को काम थालनी गर्ने सोच विचार आउन सक्छ। यसमा भने तपाईहरुले अलि ध्यान दिनुहोला। तपाईहरुको छातीमा पहिलेदेखि केही समस्याहरू थिए, विकारहरू थिए भने यसमा पनि तपाईहरुले होस पुर्याउनु पर्छ। जस्तो पायो त्यस्तै खानपान आजको दिनमा गर्न हुँदैन। आज तपाईहरुलाई भोजन सुख नमिल्न सक्ने सम्भावना रहन्छ। काँचो कचिलो चिल्लो चाप्लो ज्यादा लिनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। निन्द्रामा बाधा उत्पन्न हुन सक्ने, त्यसै मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसनमा आफू परे जस्तो हुने यस्तो अवस्था हो। यसो भनिरहँदा फेरि आत्तिहाल्ने, समस्या परिहाल्ने रहेछ भनेर डराउने यो काम चाहिँ नगर्नुहोला। जे काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ नि अडिग बनेर, निडर बनेर, अलिकति अरूको कुरालाई पनि सुनेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। तर आजको दिनमा तपाईहरुलाई फसाउन खोज्ने व्यक्तिहरू पनि सक्रिय चाहिँ रहन्छन् है। यो कुरामा पनि तपाईहरुले ध्यान दिनुपर्ने चाहिँ हुन्छ। आज आफूले काम गर्दै जाँदा कतै अपमानको भय रहन सक्छ। आजको दिनमा तपाईहरु पुरुष हुनुहुन्छ भने स्त्री, स्त्री हुनुहुन्छ भने पुरुष सुख मिल्न अलि गाह्रो छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। सानातिना पारिवारिक समस्यामा आफू रुमल्लिनुपर्छ। घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका लागि आर्थिक अथवा आफूले चाहिँ आफ्नो समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। शारीरिक थकानको अनुभूति तपाईहरुलाई हुन सक्छ। ज्यादा परिश्रम गर्नुपर्ने, दौडधुप गर्नुपर्ने, मेहनत गर्नुपर्ने समय रहेको छ। आज अन्तिममा चाहिँ तपाईहरुलाई मेहनतको फल मिल्न सक्छ भन्ने खालको समय हो। तर काम गर्दै गर्दा बिचैबाट छोडिदिनु भयो भने चाहिँ फेरि तपाईहरुलाई राम्रो हुँदैन। मान्यजनको सेवा शुश्रूषामा समय बितेको पत्तो पाइन्न कि भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। विदेशमा हुनुहुन्छ, प्रवासमा रहेर काममा व्यस्त हुनुहुन्छ भने तपाईहरुलाई भने आफूले गरेका कामबाट लाभ मिल्न सक्छ। अथवा त्यहाँ व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ, जस्तै विदेशमा व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई खासै खराब समय होइन, तर आफूले त्यहाँ पनि अलि ध्यान चाहिँ दिनुहोला। आज तपाईहरुले चाहिँ घरायसी काम धन्दामा खटिरहने व्यक्ति हुनुहुन्छ भने अलिक व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। केही काममा चुनौतीहरू, केही बाधाहरू आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न ठुल्ठुला समस्याहरू पर्ने थिए, तनावहरू पर्ने थिए भने यसमा कमी हुन्छ र तपाईहरुलाई नराम्रो हुन्थ्यो भने पनि फेरि राम्रो हुन सक्छ। त्यसैले यो कुरामा भने तपाईहरुले ध्यान दिनुहोला र आजको दिनमा बिल्कुलै नयाँ कामको थालनी नगर्नुहोला। तपाईहरुलाई एकछिन राम्रो होला, तर भोलिका दिन हुँदीमा फेरि तपाईहरु पछुताउनु पर्ने हुन सक्छ। आज धेरै ठुल्ठुला लामो समयसम्म टिक्ने खालका नयाँ चिज वस्तुहरू किन्नका लागि पनि त्यति राम्रो समय चाहिँ तपाईहरुका लागि होइन, महँगोमा पर्न सकिन्छ। आजको दिनमा दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ। आज तपाईहरुले आफन्तहरूसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलि विचार पुर्याउनु होला। विद्यार्थीले ज्यादा मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहनेछ। सबैलाई राम्रो होस्।